समक्ष टेबल गर्न यस सभाका उपाध्यक्ष एवं उपप्रमुख श्री सावित्रा देवी अर्याललाई अनुमति दिन्छु।
सभाका सचिवज्यू, नगरसभाका सदस्यज्यूहरू, सभालाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्ने गरी सचिवालयतर्फबाट खटिनुभएका कर्मचारी एवं पत्रकार मित्रहरू, पूर्व निर्धारित कार्यक्रम अनुसार आजको कार्यसूची नम्बर 1 अन्तर्गत रहेको र सभाका सबै सदस्यज्यूहरूको हातमा रहेको बुटवल उपमहानगरपालिकाको आर्थिक वर्ष 2083-84 को लागि आम्दानी र खर्च आय व्ययको अनुमान बजेट यस सम्मानित सभा समक्ष टेबल गर्दछु। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट हामीलाई मतदान मार्फत निर्वाचित गर्नुहुने आदरणीय बुटवलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी लगायत सबैमा हार्दिक आभार प्रकट गर्दछु। यस अवसरमा म नागरिक सर्वोच्चता र लोकतन्त्रको स्थापना तथा मुलुकको समृद्धि र परिवर्तनका लागि विभिन्न कालखण्डमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बस्नयोग्य बुटवल सहर भन्ने मूल नीति र स्पष्ट मार्गचित्रका आधारमा बुटवल अगाडि बढिराखेको छ। बुटवलको विकास, सुधार र समृद्धिका लागि नेपालको संविधान तथा सङ्घीय, प्रदेश र स्थानीय कानुनद्वारा प्रदत्त हक अधिकारको प्रचलन गर्न तथा कानुन निर्देशित काम, कर्तव्य र दायित्व निर्वाह गर्न हामी प्रतिबद्ध छौँ। स्वच्छ, सफा, हरियालीयुक्त र पर्यावरणको विकास गरी बुटवललाई बस्नयोग्य सहर बनाउने हाम्रो ध्येय रहेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, सार्वजनिक यातायात, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय निरूपण, मानव अधिकार प्रवर्धन जस्ता विषयगत क्षेत्रहरूलाई समेटेर बुटवलको आवश्यकता र प्राथमिकतालाई ध्यानमा राखी स्रोतको विनियोजन गर्ने र समृद्ध बुटवल बनाउने गरी नीति तथा कार्यक्रममा आधारित रहेर प्रस्तुत बजेट तथा बजेट तयार गरिएको छ। यस अवधिमा चालु खर्चतर्फ रु 99,74,95,421 रुपियाँ अर्थात् 47.54% र पुँजीगत खर्चतर्फ 38,35,51,488 रुपियाँ अर्थात् 20.32% वित्तीय प्रगति भएको छ। त्यसै गरी वित्तीय खर्च 71,67,519 रुपियाँ अर्थात् 59.73% खर्च भएको छ। क्षेत्रगत रूपले खर्च प्रगति मापन गर्दा आर्थिक विकास 12.28%, सामाजिक विकासतर्फ शिक्षा, स्वास्थ्य, महिला, बालबालिका जस्ता क्षेत्रमा 44.40%, पूर्वाधार विकासतर्फ 20.11% र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 14.92% प्रगति भएको छ। त्यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 53.63% प्रगति भएको छ। पुँजीगत खर्च आर्थिक वर्षको अन्त्यमा 50% पुग्ने अनुमान गरेको छु। आन्तरिक आय अनुमान रु 1,38,66,83,000 अनुमान गरिएकोमा जेठ मसान्तसम्ममा 49,20,66,319 रुपियाँ मात्र आन्तरिक आय प्राप्त भएको छ। आषाढ मसान्तसम्म आन्तरिक राजस्व जम्मा 70 करोडसम्म असुली हुने अनुमान गरेको छु। यस अवधिसम्म सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सामान्यीकरण अनुदान, सशर्त अनुदान, चालु र पुँजीगत समपूरक अनुदान र राजस्व बाँडफाँडबाट आन्तरिक स्रोत गरी आर्थिक वर्ष 2082-83 मा गत वर्षको अलिया रु 33,26,45,784 समेत गरी रु 1,98,56,03,207 रुपियाँ प्राप्त भएको छ। सिप तथा रोजगारको क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्दै कृषि, पर्यटन, उद्योग, व्यापार जस्ता क्षेत्रको समुन्नतिमा जोड दिने। क. उज्यालो सफा, सुन्दर र हरियाली सहितको सुरक्षित र समुन्नत सहरको रूपमा विकास गर्ने। ग. सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गरी सहरलाई जीवन्त बनाउने। घ. नागरिक बडापत्रलाई कार्यान्वयन गर्दै सेवा प्रवाहलाई जनउत्तरदायी, पारदर्शी र सुशासनयुक्त बनाउने। ङ. मौलिक भाषा, संस्कृति र सम्पदाको संरक्षण एवं योग्य बुटवल सहरको ध्येय प्राप्त हुने गरी क्षेत्रगत रूपमा प्रस्तावित प्रमुख कार्यक्रम एवं विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। बुटवलको सपना निजी क्षेत्रसँगको सहकार्यमा बुटवलमा समृद्धिको परिकल्पना भन्ने नारालाई अगाडि बढाउन र सम्पूर्ण निजी क्षेत्रका सङ्घ संस्थासँग मैत्रीपूर्ण व्यवहारसहित सहकार्य गर्ने कार्यका लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। बुटवललाई हरेक क्षेत्रमा पर्यटकीय गन्तव्यको केन्द्रबिन्दुको रूपमा विकास गरौँ, अबको भविष्य पर्यटकीय क्षेत्रको विकास मार्फत रोजौँ भन्ने नीतिलाई कार्यान्वयनमा ल्याउनका लागि रु 50 लाख बजेट व्यवस्था गरेको छु। छोरी पढाउँ समाज बनाऊ अभियान अन्तर्गत प्राविधिक तथा व्यावसायिक शिक्षामा छात्राहरूको पहुँच विस्तार गर्न प्राविधिक शिक्षालयहरूसँग सहकार्य गरी छोरी प्राविधिक शिक्षा कार्यक्रम निरन्तर सञ्चालन गरी छात्राहरूको स्वरोजगार र उद्यमशीलता प्रवर्धन गर्ने कार्यक्रमका लागि रु 50 लाख बजेट विनियोजन गरेको छु। बुटवलमा रहेका सङ्घ संस्थाहरू लगायत क्लबहरूको सहकार्यमा आधारभूत विद्यालयहरूको व्यवस्था गरेको छु। नगरभित्रका आधारभूत विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणका लागि रु 6 करोड बजेटको व्यवस्था गरेको छु। नगर क्षेत्रभित्र सञ्चालन भएका हाट बजारहरूको पूर्वाधार विकास, सुदृढीकरण र हाट बजार व्यवस्थापन गर्ने कार्यका लागि रु 1 करोड बजेटको व्यवस्था गरेको छु। बुटवलको मुख्य सडक क्षेत्रलाई व्यवस्थित र बहुउपयोगी बनाउन मुख्य सडक सौन्दर्यीकरण कार्यका लागि रु 2 करोड 50 लाख बजेटको व्यवस्था गरेको छु। डिजिटल पालिका र ई पालिका अवलम्बन गरी सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने कार्यका लागि रु 50 लाख बजेटको व्यवस्था गरेको छु। बुटवल 16 डहर गाउँमा क्रिकेट रङ्गशाला निर्माण गर्ने कार्यका लागि रु 50 लाख बजेटको व्यवस्था गरेको छु। नगरभित्रको फोहोरको सङ्कलन र विसर्जनलाई व्यवस्थित बनाउन साझेदार संस्थासँग सहकार्य गरी प्रविधिको उपयोग गर्ने कार्यका लागि रु 3 करोड बजेटको व्यवस्था गरेको छु। नगरभित्रका मुख्य चोक चौराहा र अन्य आवश्यक स्थानहरूमा फिल्टर सहितको शुद्ध पिउने पानी र सार्वजनिक शौचालय निर्माण तथा सञ्चालन कार्यका लागि रु 1 करोड बजेटको व्यवस्था गरेको छु। प्लास्टिक झोलालाई न्यूनीकरण गर्न कागजको झोला, फाइबरको झोला र कपडाको झोला, मकैको पोस्करको झोला बनाउने तालिम सञ्चालन गरी उत्पादन मार्फत प्लास्टिकको प्रयोग न्यूनीकरण गर्ने कार्यका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु।
बैठक अब सुरु हुन गइरहेको छ। गर्न चाहन्छु। मर्यादा हामीले नै कायम गर्ने हो। त्यो पक्कै पनि आजको बैठकमा कायम हुनेछ। यो